धितोपत्र बोर्डले 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी जिम्मेवार भएर काम गर्नुपर्नेमा सांसदहरूले जोड दिएका छन्। आइतबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा अधिकांश सांसदहरूले धितोपत्र बोर्डले 60 लाख लगानीकर्ताको लगानी संरक्षण हुने गरी जिम्मेवार भएर काम गर्नुपर्नेमा जोड दिएका छन्। सांसदहरूले धितोपत्र बोर्डलाई राज्यले विश्वास गरेर पुँजी बजार लगानीकर्ताको हित र संरक्षण गरी लगानी सुरक्षित गर्ने नियामक निकायका रूपमा जिम्मेवारी लिएको भन्दै त्यही अनुसार जिम्मेवार हुन नसकेको गुनासो गरेका छन्। उनीहरूले धितोपत्र बोर्डले विगतमा गरेको कामले लगानीकर्ताको विश्वास गुम्दै गएको भन्दै जिम्मेवार भएर बोर्डले लगानीकर्ताको विश्वास जित्न सक्नुपर्नेमा जोड दिएका छन्। सांसदहरूले धितोपत्र बोर्डको ऐनमा तजबिज बढी भएकाले पनि धेरै व्यथितिहरू हुन सक्ने औँल्याएका छन्।
आइपिओ जारी गर्ने क्रममा, प्राथमिक सेयर जारी गर्ने क्रममा अलि बढी चलखेल भयो भन्ने गुनासाहरू पर्याप्त आएका हुन्। त्यसमा आवश्यक व्यवस्था गर्न निर्देशन गरेको देखिन्छ। धितोपत्र बोर्ड यसमा जिम्मेवार हुनुपर्छ। नियामक निकाय राज्यले विश्वास गरेर प्रोफेसनल मान्छेहरू राखिसकेपछि करिब 60 लाखभन्दा बढी सेयर कर्ताहरू मार्केटमा रहेको सन्दर्भमा उहाँहरूको चाहिँ लगानीलाई सुरक्षित गर्ने ढङ्गले एकातिर।
यो नियमावली नै संशोधन गरेर होइन, अहिले पुनर्मूल्याङ्कन गर्ने, त्यस पछाडि अब त्यसको चाहिँ मूल्य बढाउने अनि आइपिओ जारी गर्ने गर्दाखेरि सर्वसाधारण जो सेयर धनीहरू छन्, सेयर खरिदकर्ताहरू छन्, उनीहरू ठुलो मर्कामा पर्ने, अन्याय पर्न सक्ने जोखिम छ है भनेर सजग गराएको पनि देखियो होइन। अब नियम संशोधन गर्दै रहँदा राजपत्रमा उल्लेख हुनुपर्थ्यो, राजपत्र पनि जारी भएको छैन र वास्तवमा त्यो सर्वसाधारणलाई त्यो जानकारी नभएको स्थितिमा सेयर खरिद गर्ने कुराले के गर्छ? त्यो सूचना भएबाट वञ्चित भएको हो कि होइन, त्यो कानुन विपरीत रह्यो कि रहेन प्रक्रियाको हिसाबले।
एउटा हामीलाई कम्प्यारेटिभ प्रेजेन्टेसनै देखाओस्, भ्यालुएसनको हकमा के छ सिस्टम, आइपिओ जारी गर्नका लागि के छ, प्री चाहिँ नि यो अपरेसनमा आएका कम्पनीहरू कयौँ मैले थाहा पाइरहेको छु, कम्पनी अपरेसनमा आएको छैन त्यसको आइपिओ जारी भइसक्यो। जब त्यसको त्यो कम्पनी नै जब सुरु भएको छैन भने त्यसको नेटवर्थ कसरी मान्ने तपाईँले, होइन? र नेटवर्ककै यदि कुरा गर्ने हो भने पनि नेटवर्कलाई कुन एङ्गल, कुन चाहिँ नि सिद्धान्तबाट, होइन? अकाउन्टिङ सिद्धान्तहरू पनि धेरै किसिमका छन्। Which principles are you going to follow?
बैठकमा धितोपत्र बोर्डका अध्यक्ष महेश बरालले लामो समयदेखि रोकिएको आइपिओ निष्कासन स्वीकृतिको प्रक्रिया अघि बढ्ने भएको जानकारी गराउनु भएको थियो। उहाँले अब आइपिओ निष्कासनको लागि पाइपलाइनमा रहेका कम्पनीको फाइल अगाडि बढाउने पनि बताउनु भएको छ। उहाँले नेटवर्थ 90 भन्दा कम भएका कम्पनीहरूको हकमा भने पर्खर हेरेको अवस्थामा नै रहेको बताउनुभयो।
हामीले विषय सुचारू गरेका छौँ, त्यहाँ चाहिँ सर र फाइलहरू अगाडि चाहिँ बढिरहेछन्, तर अन्तिम निर्णयमा नपुगिसकेका हुनाले त्यो बाहिर आउँदो रहेछ। त्यसले गर्दाखेरि अहिले त्यहाँ इन प्रोसेस पनि छ, ठुलो सङ्ख्या चाहिँ सम्बन्धित विभागमा अन्डर कन्सिडरेसन छ। त्यसले गर्दा 90भन्दा तलकालाई हामीले हेरेनौँ, 90भन्दा आइपिओको विषयमा चाहिँ 90भन्दा तलकालाई चाहिँ अहिले हामीले रोकेर वेट एन्ड सीमै गयौँ हामी। दोस्रो विषय भनेको 90भन्दा माथिकालाई पनि उनीहरूले दिएका वित्तीय विवरणहरूलाई उनीहरूको गणनाको विधि मिल्यो कि मिलेन त्यसलाई चाहिँ ती विवरणहरू स्वीकार गरेर जान सकिन्छ कि सकिँदैन, हामी इन्टरनल छलफलमै छौँ।
उहाँले वित्तीय अवस्थामा कमजोरी भएका कम्पनीहरूलाई बोर्डले थप अध्ययन र परीक्षण गरेर मात्र निर्णय लिने योजना बनाएको पनि बताउनु भएको छ।